आयो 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 आयो,
कहाँबाट झरेको हौ
निकै माथिबाटै चनिके ओ सुत्ने बेला नभइन्जेलसम्म चाहिँ अलिक फ्री नै भइन्छ नि त। अनि हाँस बनाउनेवाला चाहिँ मम्मी छु। ओ मेरो मम्मीले त भारी लु आयो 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 आयो। Hello guys, welcome back to my guys भने कि गाइस भने नेपालदेखि ल आफ्नै पारामा। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो अर्ग्यानिक कन्टेन्ट मेरो गाउँको भिडियोमा, खोइ कति औ एपिसोडमा हैन। अनि यहाँ हुनुहुन्छ मेरो मम्मी अनि चन्द्रिका अगाडि जाँदै हुनुहुन्छ घाँस काट्नलाई हैन। म चाहिँ जाँदैछु दाउराको लागि, तर मम्मीले यहाँ अलैँचीको सामान पनि लगाइदिनु भएछ। अलैँचीको लाउने केही छैन, एक्सर्साइज आधी केजीको छ होला लगभग, दुई पावा त छ होला नि सामान। अनि अब धेरै पछि यो बाटो आएको फेरि यतापट्टि। मम्मी त अस्ति पनि आउनुभएको होला होइन?
अनि म गोठालाको जान्छु उतैपट्टि त।
ए गोठाला पो जानुहुन्छ नि तपाईँ, म त बिर्सेको पो। अनि कुचो भयो अरे, कुचो त छैन त यसपालि त।
अनि यो काटेको मान्छे हुन्छ त, नकाटेकोमा मात्रै
ए मम्मी चाहिँ गोठाला गइबस्नुहुन्छ होइन, मेरो लागि चाहिँ धेरै पछि आएको हो। अनि हेर्न सक्नुहुन्छ हाम्रो कुचो बारीहरू यस्तो खतरा, यसपालि त कति मन क्विन्टल निस्किने हो,
काटेको र कसरी यसरी पुस माघमा मात्रै हुन्छ नि त यिनीहरू त, माघ फागुनसम्म नकाटेको
खतरै निस्किन्छ जस्तो छ कुचो। कुचो निकालेर धनी हुनु भनेको साथीहरू कुचै छैन रहेछ हो।
केही छैन रहेछ होइन, भाउ केही छैन भने
ए भाउ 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 पनि छैन, भाउ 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 पनि छैन।
उयो उ त्यो बाक्सी पल्लोपट्टि हो।
खाटी खाटी पहाडे नै बोल्नु थालेको रहेछ नि, ए के अरे राईनी,
अनि पहाडे कस्तो, ए पहाडकोमा ए पहाडे
खाटी राईनी नै बोल्दो रहेछु अहिले थाहा हुँदैछ मलाई, पहिलाभन्दा अझै बोल्नु थालेको रहेछु क्या रहेछ रथ नि गर्दै।
अर्ग्यानिक गाउँतिरै बढी बस्नु थालिस् नि त।
सो त साथीहरू हामी पुगिसक्यो हाम्रो डेस्टिनेसनमा। अनि ल यो फर्सी तपाईँले यहाँ रोप्नु भएको?
रोपेको खै एउटा पनि फलेन। माथि
ए तर अझै पलाउँदैछ त नि।
यस्तो यस्तो अम्लिसो बाह्र भने निस्किन सक्छ के?
लु हेर्नुहोस् त, यी जङ्गलमा यी फर्सी फुल्दैछ ऊ भर्खरी। ए फुल्दो पनि यहाँ पनि फुल्दो रहेछ।
अनि अहिले चाहिँ कहाँ हुँदैन सेन्टरमा।
ए हुँदैन ल।
ल यो पनि भोको त थियो त अलिअलि त।
ए अनि भइगयो नि, चराले खाओस् न त। सो यस्तो अम्सोबारीभित्रमा पस्दैछौँ है हामी चाहिँ। अब निस्किनु त सकिहालिन्छ नि हौ यस्तोमा, कस्तो कस्तो त पेलियो अरे क्या,
त राम्रो फलेको थियो त। ए
गफ हानेको है गफ।
सुन्क्यो रहेछ।
अनि यहाँभित्र चाहिँ कहाँ छ दाउरा?
अनि बाँसको दाउरा हो, उ यहाँ पर छ त नि हो।
ए बाँसको
अनि के को चाहिँ दाउरा त हो? म यहाँ अब कहिले उ गरेर टाइम मिलाएर तिर्नु जानुपर्ने जङ्गलमा।
उकालो काठा मिटुङयाङ मरी मरी।
बुढाहरू रोक्नु छ, तिर्नु पऱ्यो नभ्याएर।
अब दाउरा घाँस त ठिकै छ कि कुचोले पो भाउ पनि छैन,
यसपल्ट काटेको छ कुचो के नकाटेको अब
तर यो कुचो हेर्दा त झिक्नु जस्तो पनि छैन हो।
यो त अनि पुरानो भइगएको छ, अनि त्यो चाहिँ हुँदैन पुरानो
अब उखालेर थप्नु पर्ने हो यहाँ
होइन। ए अर्को यी दाउरा यहाँ छ।
त। साथीहरू यहीँ हो दाउरा काट्ने ठाउँ चाहिँ रहेछ।
तल त्यो सुचेत्रो घाँस सबै झरी जाँदैछ हौ।
ए यहीहरू भेलाउनु पर्ने।
साथीले
के को घाँस?
सुचेत्रो हौ चेच्योङ घाँस
सो यहाँदेखि ऊ तल चाहिँ माछा पाउने पोखरी। यहाँ हुनुहुन्छ मेरो मामु। रुनुभयो कि क्या हो? आँखा त यत्रो यत्रो देखिँदैछ।
रुएको नि
भन्नुहोस् जनताहरूलाई किन रुनुभयो हजुर? जनता जान्न चाहन्छन्, करोड जनताले जान्न चाहन्छन्, जलजला एवाईको आमा चाहिँ किन रुनुभयो?
मेरो बाउआमा सम्झेर रुएको।
अमो त्यो तल्लो काजे बाजेहरूको कुचो त कति राम्रो देखिएको।
त्यो नयाँ नकाटेको, तर त्यता अति नै बाँकीले त झिक्नु त्यो साह्रै नै नानी।
अमृत
यहाँ अब काटेछ होला आफै नै, म जान्छु।
एकचोटि रुएर जानुहोस् न, ए हाँसेर जानुहोस् न, हाँसेर जानुहोस् न एकचोटि। जले माउ आउँदैन मलाई त।
अब काटेछ होला नि आफै। भारी पुऱ्याएर मलाई चाहिँ तल घाँस काट्नु ढिलो, ए म पनि आएर अलैँचीले लाउनु पर्ने छ।
ल ल ल, अलैँचीको त यहीँ छ है ठुठा, घरतिर लान्छु होला।
मेरो हात पनि के भएर दुख्दैछ हौ।
कहाँ केलाउनुहुन्छ?
अलैँची ऊ त्यहाँ त्यो गइहालिस् भने त्यहाँ पर बाटोमा अघि सम्झाउनु छैन बाटोमा
अब माथि नै मैले भनेको है,
है, माथि नै ऊ यहाँ पर चाहिँ भनेको, ऊ त्यहाँ बाटोमा ऊ यहाँ साँच्चै कि त्यहाँ पर लुकाइराख भन्नु पर्थेछ।
अनि त्यो पनि बाटै हो।
दिमाग नै कहाँ छ त अनि।
चञ्चले चञ्चले गण्डकी अञ्चले, त्यस्तो त बल्दैन हौ मम्मीको हरियो त, ए कलिलो त। के कोटाउनु थाल्यो चन्द्रिकाले?
यो ढुङ्गा यहाँ अडिएको रहेछ कि के हौ? कहाँबाट झरेर यस्तो भएको?
कुन त कहाँबाट झड्यौ?
कहाँबाट झऱ्यो हौ ढुङ्गा?
निकै माथिबाटै झरेको जस्तो छ।
यो त यहाँ उमा अलग्गै बसेको रहेछ यो पासमा।
काटौँ काटौँ काटौँ, कुमारीलाई ठेक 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 भनेर जस्तो अब।
कुमारीलाई ठेक ठेक भन्ने पनि कुमारी पनि
क्यामेराम्यान निडेड, भ्याकेन्सी खोलौँ कि क्या हो क्या हो यावाची? क्यामेराम्यान नभएर साह्रै बिजोग भयो। यो चाहिँ दाउरा काट्नुको लागि होइन, यो चाहिँ अलैँची केलाउनुको लागि म मेरो डोकामै हालिदिनु भएको रहेछ। यहाँ आएर मात्रै हेरेँ क्या मैले। त साथीहरू, अब चाहिँ म लाग्दैछु दाउरा काट्नतिर। के तपाईँहरूलाई थाहा छ दाउरा कसरी काटिन्छ? चन्द्रिके, ओ चन्द्रिके, म खुसी भएको उता। यहाँ छ मेरो डोका। के तपाईँहरूलाई थाहा छ डोका कस्तो हुन्छ? दाउरा यसरी काटिन्छ।
उयो हरियो उ त्यो त खुर्पाले छिनाइराख्नु पर्ने, उयो लडेको
कुन यो म छिनाउँछु। चन्द्रिकालाई लाग्छ यो त के गर्दैछ त्यहाँ?
खेल्दैछको
नानीदेखि हरेसै भयो हिजो त। यो पनि कुतिवाची छन्, हरेसा लियो रहेछ। पुरानी हो, पर पर भाग्दै हो।
नाम पुङपुङमा गर्दैछ है
अँ बिचरा ऊ चाहिँ खानेकुरामा पाइन्छ भनेर पछाइ हिँड्नुको लागि एक धुन नानीले पछाएर के उसलाई उल्टै भागिन्छ।
चन्द्रिका। त्यो अब काट है, आफै म जान्छु।
तपाईँको यो अलैँची उ गर्ने छोडिराख्छु होला हौ
उयो तल म छोडिराख्छु ल, कि बिर्सिराख्छु कि म फेरि।
बाटोमा, म डोकामै हाल्छु भरे।
अनि डोकामा हाल्छस् भरे माथि पुऱ्याउँछस् घरमा। छिटो आयो भने त ऊ त्यो एक दुई बोट भए पनि केलाउनु भनेर लिएको नि।
तपाईँ यसरी छिटो आउँदैन मलाई थाहा छ।
केमा?
गम गम गोवा गम देखिँदैछ।
साथीहरू, मैले चाहिँ दाउरा काटिसकेँ होइन। अनि मम्मी चाहिँ घाँसतिर जानुभएको थियो नि त, कता छिर्नुभयो थाहा भएन। मेरो चाहिँ भारी यहाँ ठिक भइसक्यो। अनि चनाले चाहिँ ऊ त्यहाँ पर्खिरहेको छ। अनि यहाँ चाहिँ काटेको छु, ऊ माथि पनि काटेको छु। अब कोदोको काम सक्यो नि त। अब चाहिँ बिहान दिउँसोको ड्युटी नै दाउरा हुन्छ कि, किनभने अहिले काटेको दाउरा चाहिँ पछि बर्खामा चाहिँ चाहिन्छ, काम लाग्छ कि। अनि प्लस कोदो पनि अहिले सुकाउनु पर्ने छ नि त, सुकाएर कुट्नुपर्छ ढिकीमा अथवा कसैले हातले नै पनि, मतलब लट्ठीले नै पनि कुट्नुहुन्छ। अनि सो अब कोदो सक्यो, दाउराको पालो छ, मेरो भारी यहाँ छ, यो लगेर म घर जान्छु अब है त। यस्तो अम्लिसो बारीलाई चिर्दै चिर्दै जानुपर्ने हुन्छ साथीहरू, यो भारी बोकेर चाहिँ। अनि मैले चाहिँ सुकेको बाँस त अब अलिक हलुकाइ हुन्छ होला भनेर मैले चाहिँ पुरा खादी खादी लगाएको छु कि यहाँनिर। सक्छु कि सक्दिनँ, किनभने यो अम्लिसो बारीमा चाहिँ अल्झिन्छ के हुन्छ। तर यो पुरानो अम्लिसो बारी छ, पुरानो गाछ, बुढो गाछ अम्लिसो एकदम पुरानो हो नि त, पहिला पहिला कति वर्षको, अनि त्यही भएर अलिक सानो सानो छ। बोट चाहिँ नल जस्तै छ क्या, कोदोको नल जस्तै, त्यही भएर त्यति साह्रो गाह्रो चाहिँ हुँदैन होला। तर मम्मी कैदर जानुभयो। चिसो लागेर यस्तो भएको छ नि। चन्द्रिका, हात चाहिँ यस्तो, म सेप लाउँदिनँ नि त पन्जा सन्जा, अनि सबै हात चाहिँ यस्तो भएको छ। चन्द्रिका। अनि यहाँनिर चाहिँ यस्तो जङ्गल छ क्या, माथि माथि डाँडा छ, अनि सबै जङ्गलै जङ्गल। और इन पहाड़ों को चीरते हुए, इन जंगलों को चीरते हुए, इन मिट्टियों को खोदते हुए अपना जिंदगी का गुजारा तो करना ही पड़ेगा दोस्तों, क्या कहते हो? सो साथीहरू, बिचमै भए पनि सम्झाइदे कृपया बेल आइकन टङ टङ, हात त यस्तै हातले भए पनि है, मैले रिक्वेस्ट गरेको। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। जोडी हो, डेट बस्दैछ कि क्या यिनीहरू। सो गाइस, म चाहिँ दाउरा लिएर अघि आइसकेको, अनि मेरो ढोका चाहिँ यहीँ फ्याँकिराखेको छु। अनि खाना बनाउनुतिर लागेको अब म चाहिँ होइन। अब अहिले बिहान एक भारी लियो नि दाउरा, अब कुचो थुत्ने बेला नभइन्जेलसम्म चाहिँ अलिक फ्री नै भइन्छ नि त। अनि दिउँसो अनि यहाँ भारमा छ कोदो, यो चाहिँ भरे बेलुका कुट्नु पर्ने छ। जति सक्यो त्यति आगो फुक्दै सुकाउनु पर्ने हुन्छ क्या यसलाई चाहिँ फेरि। अब आज चाहिँ यहाँ के हुनेवाला छ भने फर्स्टचोटि हामी हाँस बनाउनेवाला छौँ मम्मी छोरीले। अनि आगो फुकेको यहाँ,
ठुलो पनि कसरी बनाउनु जानिन्छ को होला, बनिएकै छैन।
अनि हामी दुईजनै नयाँ हो, यो कसरी बनाउने हो के पनि थाहा पनि छैन।
यो नगर न हौ।
यो मारिराख्यो, त्यसो नबोल्नु न, अघि नै मारिराखेको क्या यो, कक्रक्कै पो हुँदो रहेछ मरेपछि त। लु है, जान्नु हुँदैछ कि मलाई एउटा प्वाख दिनु न, बिरी बिरी गर्नु। ए कति राम्रो हेर्नु त, मेरै छायाले पो छलिँदो रहेछ। ए त्यतिकै पनि निस्किँदो रहेछ त, त्यतिकै पनि निस्किँदो रहेछ नि।
निस्किन्छ।
मै बनाउनु सोच्दै थिएँ तर मलाई आउँदैन जस्तो लाग्यो क्या, यो अर्कै तरिका हुन्छ अरे होइन यसको बनावट, अजिब खालको।
म पनि त बनाएको छुइनँ,
अनि तपाईँ पहिला हाँस पालेको होइन?
पाल्नु त पालेको, अब कोप्पाहरूले बनाउनुहुन्थ्यो,
ए देख्नु त भएको होला नि त बनाएको
खै मजाले यादै छैन।
होइन? यो यसको यस्तै कलिलै हुन्छ
यो के खुट्टा?
होइन? यो
ए अनि फेदमा अलिक कलिलै हुन्छ
ए जिरिङ पो चल्यो मलाई त।
यो, अलिक फेरि अनि कलिलो कलिलै हाँस पनि त।
छोवा खारा छ नि आन्चो हाँस जालो कति महिनाको पो?
खेल्नु पाउँदैन।
2 महिना होइन?
के 2 महिना हो, 4 महिना
आचा 4 महिनाको यत्रो मात्रै। हाम्रो पल्लो केकले त सानो राम्रो देखिँदैछ छैन त गाइस।
देखाएन अनि अलि त लैजा, ए भात लैजा भित्र।
हुन्छ
जेपिटी खिचेको छ।
यस्तै त हो त हौ गाउँघरमा। कति लाजाका याङको, लाजाका याङको चन्द्रिका लाजा को झन् यसको त ढाडमा पो के जति हुन्छ अरेको होइन
ढाडमा भित्रबाट पो त
लक्ष्मी। खोइ केले काट्नु हाल्दा नि हुन्छ
कुखुराकै पारा गर्छु भनेको। अच्छा हुन्छ कि हुँदैन कुखुराको पारा?
जिन्दगीमा पहिलोचोटि हाँस।
हुँदैन पो होला कुखुरा जस्तो त। खै केले चिर्नु हो?
बिस्तारै चिर्दै लानु, त्यो चक्कुले काट्छ हजुर चक्कुले। लु आज के वार के पार ऊ उसो के निस्किँदैछ है त्यहाँ, फुट्ला नि ऊ।
खै होइन हौ,
ए हेर न यसको प्याउले किन चेङचेङ गरेको चिन्न, चन्द्रिका जस्तो हुनुपर्छ।
खै पहिला कोपाले बनाउनुहुन्थ्यो कसरी मास त। ल पैसा लिस है।
अब झऱ्यो उसको कुन
म त मास त हेरिनँ हौ, कोपाले कुन पारा बनाउनुहुन्थ्यो।
कोन चाहिँ त्यहाँ नहुँदो रहेछ,
खै कहाँ हुन्छ उसको माटो कहाँ हुन्छ हिलो
माटो पनि हुन्छ त्यो त अर्को बोटको होला आन्द्राका।
मिलेन।
कुन
चन्द्रिका गोदा खानुहोस् है,
चन्द्रिका हाम्रो ठुलो छिपेको हाँस अन्डा होइन त्यो उसको
मसिनो कहाँ हुन्छ हिलो?
जाति पनि हुन्छ यिनीहरूको।
खोइ कहाँ हुन्छ हिलो?
कुन त हिलै सरी
खै पहिला कोपाले त बनाउनु हुन्थ्यो, मैले हेरिनँ हौ।
एप जानिन्छ र फेरि
यिनीहरू त होइन होला, किन हुन्छ अरे? कस्तो ढाडमा किन हुन्छ भनेको छैन फेरि नि। हिलोमै खेल्नु पाएन यिनीहरू।
छैन होला हिलो।
कति ठुलो हो
हिलोमा खेल्नु नपाएर त हिलो छैन होला नि।
यसो भुत्लाको भारी पो हुने रहेछ। के हो
कस्तो कस्तो पो लागिगयो
घिन लाग्यो क्या? कसैले त खाँदैन पो त।
हाँस।
हुन्छ तर साधु मासु नखानेहरूले फेरि खाँदो रहेछ। कुन मासु नखाने भन्नाले त्यो पुरै साधुहरूले होइन, अलिक अर्को मासु नखानेहरूले खाँदो रहेछ। मासु चाहिँ खाँदो रहेछ। के हो यो? पो होला बा, मिठो जस्तो छ, खानु हुने जस्तो। खोइ कहाँ हुन्छ को? छैन पो होला।
गरिदिनु न। अझै आयो।
के हो के पनि त्यो गरी पठाए।
त साथीहरू खाना खाने कार्यक्रम चाहिँ सकिसकेको छ होइन। अब चाहिँ खाला लिप्नुपर्ने, खाला कोदो भरे बेलुकादेखि चाहिँ कुट्नु पर्ने छ ड्याङ ड्याङ। अनि त्यसपछि अस्ति लिपेको छ फेरि सुकेछ होइन, धेरै दिन चलाएको छैन नि त। अनि त्यही भएर गोबरले लिप्न लागेको छु मैले चाहिँ। अनि हालत चाहिँ यी यस्तो छ। यसलाई बढारेर यहाँ गोबर छ, यो चाहिँ कुखुराहरूलाई यसरी हेर्नु न, सबै छराएर। साथीहरू अब म यसलाई चाहिँ लिप्न चाहन्छु। तल टन्नै झर्नु भएको रहेछ। Then के उन्सार आशा मुयाङको हो चन्द्रिका खाँदा होनमा हो ओ दाङा एकैचोटि होनमा हो हे।
हुन्छ त्यही हो तल त्यो उमा के पो बाल्टी पनि फोहोर भइहाल्छ होला। त्यतिकै पनेलो बनाएर उ गर्न
अनि त्यही भएर भाँडा चलाएको मैले।
सिल्याङ खोल्याङ त्यो ऊ
लक्षण पो त गोबर त
के पो
सिलिङ खोलेको गोबर धेरै भयो नि त पनेलो भने
पुग्छ कि पुग्दैन। गोबर धेरै होइन, थोरै ल्याएको कि माटो पनि मुछेको, माटोसँग लाउने ठाउँ थिएन अनि गोबर थोरै लिएर आएछु।
होइन नि अब होइन धेरै चाहिँ भयो।
गोबर त्यतिले पुग्छ कि धेरै भयो भने ऊ मलतिर लाउनु, ए फुलबारीतिर।
खाएर त काम गर्नै सक्दिनँ क्या म। अघि गर्नुपर्ने त बेटी पठाएँ।
चन्द्रिका, चन्द्रिका, आज मेरो नयाँ भ्युवर्सले मेरो नामै चन्द्रिका राखिदियो के?
नयाँ रहेछ। तपाईँको नाम पो चन्द्रिका भनेर चिन्यो कि क्या भरे त?
अँ होला क्या, होइन रहेछ भन्दै हाँस्यो पनि भन्यो।
अनि उत्साहले देखेछ अनि हाँसेको।
अँ उत्साह पनि कमेन्टभित्रै गएर हाँसेको थियो। यहाँ चाहिँ आगो फुकिराखेको छु अनि यहाँ कोदो सुक्दैछ होइन। अब यो चाहिँ ढिकीमा पिस्नु पर्ने छ मम्मी आउनु भएपछि। अनि अहिले भर्खर चाहिँ मैले पल्टाएको, यहाँ नाङ्लोमा झरेछ भने यो चाहिँ यसरी थापेर यहाँ अनि यहाँ माथिदेखि चलाउनु पर्छ क्या। अब एउटा हातले खिचिरहेको छु, त्यही भएर मैले अहिले चाहिँ गरिनँ, मैले अघि चलाइसकेको थिएँ। अनि यो चाहिँ झरेको छ यहाँ तल, अनि यसलाई फेरि यहीँ माथि यसरी लगाइदिनुपर्छ। अनि अब 1 घन्टा 2 घन्टा यसरी भएपछि चाहिँ यहाँनिर अघि मैले लिपेको छु नि त, अनि यो सुकिसक्यो। सो भिडियो के गराएको चरा परेछ म त मान्छे जस्तो। सो भिडियो चाहिँ नकाटी हेर्दै गर्नु होला, अहिले देखाउने छु। यसपछिको क्लिपमा चाहिँ त्यही हुनेछ है त। मम्मी आउनुभएको छैन अहिले चाहिँ, कामतिर जानुभएको छ नि त। अनि मम्मी आउनु भएपछि म चाहिँ यहाँ आगो फुकिरहेको छु, सुकाइरहेको छु। अनि मम्मी आउनु भएपछि त साथीहरू अब चाहिँ कुट्ने बेला भइसकेको छ है हाम्रो कोदा। कोदा सुकिसक्यो, मम्मीले कुँडो बसाउनु भयो, मम्मी कमिसक्नु भयो यहाँ। हे
किन देखाउनु परेको यो कुरा? तेरो बाजेको सारङ पनि लुलो भएर
सारा पनि छोरप्ने गएको भिडियोमा देखियोस्। ए अनि त्यो त निकाल्नु पर्ने होइन यो, मम्मीले पनि बिर्सिनु भएछ है।
अहिले नै निकाल्न एकछिन पो त। यो पालु तेरो बाजेको सारङ त जान्छ जस्तो छ। कति यो के अरे ऊ परिगएको हो। मास्क लाएन
मास्क त खोइ कुन चाहिँ भित्र पसी गयो कि छ कि छैन कि।
त्यो निकाल लट्ठी। कस्तो रहेछ आएको।
हजुर रक्सी नै तारो सोध्यो होला, फेरि भोको कान्छी ए बनियो नि भन्दै उहाँ निस्किनु त हुँदै छैन को यो। चन्द्रिका घाँस लगाउनु सघाए
आइज त पनि आइज। कुटी यहाँ मलाई सघा। त्यहाँ कुत्ताले कुत्ता कोदा कुटी कुटी गरेको तेरो मुखहरू आउन। ए ल ल तल चिसो भएर पल्टिँदै छैन रहेछ। यो पनि ऊ भयो नि ल्याएको
के होचो भयो हौ त्यो ठोकिँदैछ।
एकछिन यहाँ कोदाली
लौ हेर न फेरि बाठो भएको जान्ने हुन्छ फेरि, लु आफै गर भन्दै विल्सन विक्रम जस्तो नि।
कहाँबाट ढुङ्गा आयो?
मार्गीले चाहिँ सघाउनै पर्यो है,
तेरो नाक रुमालले बान्न
हुनु पर्यो नि बाँध्ने रुममा खाङ्ने।
थाङ्नाले मास्कहरू खोज्नु छ।
भोलिदेखि चाहिँ फिक्स दिनै पछि बढार्नु पर्ने कि ए कुट्नु पर्ने कि कस्तो?
यो ढुङ्गाले नदिने रहेछ उँधो। को आएको र बाजेले यही उठाउ त।
ए त्यही होला नि त्यसो भए।
ढुङ्गाले दिँदैछ
एकछिन है, अब मेरो पालो। चन्द्रिका
ए हो त रहेछ त।
लाई पठाएको त त्यो कुखुराहरू गरी हिँड्दा। चन्द्रिका डर लाग्यो भने कराउने रहेछ नि टमीहरू,
डर लाग्दो त कराउँदछ होला त।
रिसले पो कराउँदैछ होला भन्दैछ मलाई।
तल हात घुसारेर यसो पल्टा न भित्र।
के भनेको होला चन्द्रिका? के भयो के भयो के भयो?
त्यो डर लागेको होला नि, केही छैन।
डर लाग्यो, डर लाग्यो कि के छ भनेर? के भयो के भयो के भयो के भयो के भयो कान्छीलाई?
चिसोभित्र पल्टिनु।
हेर न, ए उता गएर बस न हौ एक ठाउँमा। खै खै तेरो मुखहरू जाला अहिले। ल आया हौ आया, सघाउनु खोजेको कि जोगाउनु खोजेको कि डर? लु हेर न, डरले कि।
यता आइज, यता आइज। यहाँ ढिलो ढिलो। क्यामेरा हात दिएर।
आया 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 आया,
आया आया।
अब खाइस् कुटो।
उसलाई डर लागेको के होला भनेर होइन, त लिसी जाँदैछ कि।
यो यसपालिको यो पनि कस्तो अर्कै खालको। औ औ औ आया आया, के गरेको? औ औ औ
यता आइज, यता चन्द्रिका, यता आइज।
औ औ औ, उसले त यसलाई पो झम्टाउँछ।
यता आया आया उता आया।
औ औ औ,
के त्यहाँ उसको तल के राख पिरा कि ऊ त्यो आफ्नो पिरा कि के राख तल
छुन्चेको
नभए त्यो माटो तल हुन्छ।
कुन्ताको सेतो लुगा सेतै बनाइदियो झन्। ओह, अब चाहिँ तोङ्बाको लगभग तोङ्बाको लागि रेडी भइसक्यो कोदो। अब यसलाई होइन हावा लाएर निफानेर पकाएपछि तोङ्बा। उ या होइन मम्मी चाहिँ। अनि यहाँ छ फेरि अर्को घान, मम्मीले रेडी गर्दै हुनुहुन्छ। कोदो त कुटियो साथीहरू यावाची, तर धुलोले त मार्यो हुन्छ होला भनेर यत्तिकै गरेको त सबै ट्याप्पैको लुगा लाउनु पर्ने रहेछ क्या। नाकहरूको सत्यनाश। अफ, अझै उडिरहेछ। कपाल हेरौँ त कपाल, हात हेरौँ हात। यति कोदो कुट्नलाई चाहिँ यस्तो साह्रो पर्छ भने, त्यो पनि सिर्फ और सिर्फ जाँड के लिए, सिर्फ और सिर्फ तोङ्बा के लिए दोस्तों। क्या करे, जातले पाएको विष्णु विष्णु जातले पाएको जाँड र रक्सी बिना कुनै कार्यविधि नै चल्दैन हाम्रो।
चाहिन्छ चाहिन्छ। कोही पाहुना आयो तोङबा, ए जाँड तोङबै दिँदा पनि हुन्छ, तर हाम्रोमा चाहिँ तोङबा बनाउनु हुँदैन। कुनै पाठ पूजामा जानु पर्यो जाँड, बिहे भतेरमा जानु पर्यो जाँड रक्सी, बिहे गर्नु पर्यो जाँड रक्सी। तर यो चाहिँ घरमै खानुको लागि है, बिहे गर्नुको लागि होइन। यसलाई चाहिँ बिहानै अथवा बेलुका कतिखेर हावा आउँछ यसरी सर र धानलाई जस्तै हावा दिनुपर्छ। धानलाई पनि यसरी दिन्छ होइन मम्मी? त्यसपछि निफानेर पिन्नु पो पर्छ दाजु, खानु पो भन्दो रहेछु।
कुखुराहरूलाई चाल उहरूलाई
त साथीहरू अब फेरि दाउरामा जाने बेला आइसक्यो मेरो,
कहिले गएर आउँछ? अलिक छिटो आइज,
काटिराखेको छु खै हो चाहिँ।
छिटो आइज। अब कुखुराहरू त्यतिकै छोडिरहेको छ, म गइहाल्नु।
अनि यहाँ छ घानमा पसिसक्यो फेरि अर्को। म क्या भुङ्गेवा जस्तो पुङ पुङ पुवा,
ढाड रहेछ कि
हरा हरा काशी भन्दै जानु,
ल मेरो
हर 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 ए
यो कति हातमा दिँदै यो खुर्पा
हरै हर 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 हर। कुन खुर्पा?
उ त्यो पल्लो खुर्पा
अबुई अबुई
फेरि तल अरू जाँदैछ त भाइसी जाँदैछ त बरु
अबुई भन्दा भन्दा झनै पखाइ पठायो यो कोदो मैले।
कसले उ त्यो नाङ्लोले साँच्चै छोपिदिए।
अब कुखुरा यतिकै छोडेर राखेर जानु कि म?
एकछिन छोडिराख्छ, ए आइज न छिटो गएर, कताबाट आउँछ कि नहुने बेलामा।
जाऊ चन्द्रिका, पर्खिँदै त हुने नि, यसले मान्छे नि, यसलाई पनि चाहिन्छ। मम्मी यसो उसो त्यही आमा, यसो उसो त्यही आमा। जाऊ मम्मीसँग जाऊ, जाऊ गो। सो गाइस, म चाहिँ अहिले भिडियो टुङ्ग्याउन आएको होइन, रात परिहाल्यो आजकलको छोटो दिन। आजको भिडियो चाहिँ यति नै भन्न चाहे। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ, कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै नयाँ हुनुहुन्छ भने त्यो बेल आइकनमा टङ टङ घन्टी बजाउन, त्यो सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। र लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै हजुरहरूको साथ सपोर्ट यसरी नै रहिरहोस् भन्दै म जलजलाई भए पनि हजुरहरूको माझबाट बिदा हुन्छु। Bye bye, take care.